हेलो गाइज, सबैजनालाई दर्शक नमस्ते। आज फेरि म तपाईँहरूमाझ नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले गाउँमै काटेको लोकल बोकाको मासु लिएर आएको छु। अब त्यसलाई चट्ट पकाएर हामी ढिँडो खान जाँदैछौँ है। गाइज, आगो बलिसकेको छ, अब थाप्नु पऱ्यो कराई। अब यसमा बनाउँछौँ हामी लोकल बोकाको मासु। यहाँ चाहिँ ल्वाङ सुकमेल मासुको लागि पिस्नु सुरु गरिसकेको छ। अनि त्यो सिलौटोमा पिसेको ल्वाङ सुकमेल खुर्सानी अदुवा लसुन हाल्नु बाँकी नै होला, सबै पिस्छौँ यहाँ। अब लसुन अदुवा सबै हालेर गोलीभाँडा हालेर पिस्छौँ यहाँ। अब मासु बुट्टिसकेको छ, बुट्टिँदैछ। पर्खिनु पर्खिनु थालिसकेको छ। अब मासु फ्राई भइसकेको छ। अब हामी यसमा हाल्छौँ बेसार, मजाले मसला खुर्सानी झ्याप्प हालेर बनाउनुपर्छ है। अब हालौँ मसला। मसला पनि आइसकेको छ, फ्राई गर्नु एकछिन। चलो मसला फ्राई गर्नु पऱ्यो। हालिदिउँ अब अदुवा लसुन ल्वाङ सुकमेल र ल्वाङ सुकमेलको पेस्ट अनि टमाटर सानो सानो भुटाउनु। मसला पनि भुटिसकेको छ। अब थोरै पानी हाल्नु। है गाइस, नखाउँ भन्दा नि खाउँ खाउँ लाग्ने देखियो त अहिले त। गाइस, मासु छर्किँदैछ मजाले। अब हाम्रो मासु लगभग लगभग रेडी हुनु लागिसकेको छ। गाइस, हाम्रो मासु तयारी भइसकेको छ। अब यो लोकल बोकाको मासु अलिकति झोल त गर्नै पर्यो। ल, यसलाई हामीले अब निकाल्छौँ। पछि हामी ढिँडो पकाउने कार्यक्रमतिर लाग्छौँ है त। गाइस, आजको सबै कुरो रेडी भइसकेको छ। आज खासै यस्तो स्पेसल केही छैन। आज हाम्रो खानामा खालि शुद्ध ढिँडो र अनि यहाँ छ लोकल बोकाको मासु, त्यस्तो अरूको स्पेसल छैन। आज केही बनाउनु भ्याएन। ल, ढिला नगरी सुरु गरौँ है त। अब मासु र गाउँमै काटेको लोकल बोकाको मासु हो, टेस्ट दामी छ। खुर्सानी छ।
सकौँ। दामी छ। बोका भयो नि, बोका चाहिँ गना खाने है यो। गाइस, यति बेला सकौँ। आज थकेको पनि छु, काठमाडौँबाट आएको दिउँसो, अनि थकेको पनि भयो, त्यही भएर धेरै खानै मन लागिरहेको छैन। जति खाइन्छ मिठो गरेर खाइन्छ। पिरो भयो। खुर्सानी बोलिएन, लोत पिरो रहेछ। के हो यार? गाइस, ठिकै छ, नेक्स्ट भिडियोमा भेटौँला है। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोमा बिदा चाहेँ है त। Bye bye.